लुम्बिनी प्रदेशका प्रमुख सचिवज्यूलाई मैले सम्बोधनको क्रममा छुट्याएको छु र प्रमुख सचिवज्यूबाट विषय प्रवेश हुँदा विषयवस्तुको प्रस्तुत भइसके पश्चात र यहाँ छलफलमा विभिन्न आएका मुद्दाहरू जुन कालीगण्डकी तटीय क्षेत्रको विकास र धार्मिक पर्यटन प्रवर्धनका विषयहरू उठेका छन्, त्यस्तै विकासका पूर्वाधारहरू निर्माणका लागि रूपान्तरणकारी योजनाहरू तय गरी साझा रूपमा कार्यान्वयन गर्ने विषयहरू उठेका छन्। त्यस्तै दुवै प्रदेशको विकास र सेवा प्रवाहको सम्बन्धमा असल अभ्यासको आदान प्रदान गर्ने विषयहरू छलफलमा आएका छन्। अन्तर्प्रदेश र स्थानीय तह समेतसँगको समन्वय र दुवै प्रदेशको कानुनी तथा नीतिगत एकरूपताका समन्वयका विषयहरू उठेका छन्। त्यसै गरी यो आजको कार्यक्रम भइरहेको स्थल जुन निकट भविष्यमा दामोदर धर्मोत्सवको रूपमा एउटा बृहत धार्मिक महासम्मेलनको आयोजना भइरहेको छ, त्यसको भव्यताका साथ सफल पार्ने भन्ने विषयहरू उठेका छन् र यिनै विषयहरूलाई मध्यनजर गर्दै आजको यस समन्वयात्मक बैठकमा निर्णयका लागि मैले तयार गरेका निर्णयका प्रस्तावका बुँदाहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मुख्यमन्त्री स्तरीय बैठकका निर्णय प्रस्ताव एवं प्रतिबद्धता। नेपालको संविधानको धारा 232 अनुसार तीन तहका सरकारबीचको समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई ध्यानमा राख्दै संविधानको अनुसूची 6, 7 र 9 बमोजिम प्रदेशको जिम्मेवारी तथा अधिकार बमोजिम सङ्घीय प्रणालीको सबलीकरणका लागि अन्तर्प्रदेश समन्वय एवं सहकार्यलाई प्रभावकारी बनाउन संविधानको धारा 233 को मर्म र भावना अनुरूप सिमाना जोडिएका गण्डकी र लुम्बिनी प्रदेशको समग्र विकासका लागि साझा प्रयत्न गर्नुपर्ने विषयको पहिचान एवं कार्यान्वयन संयुक्त रूपमा गर्ने उद्देश्यले उत्तरवाहिनी क्षेत्र यस स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 1 मालुङ्गा र पाल्पा जिल्लाको रम्भा गाउँपालिका वार्ड नम्बर 1 भुगी स्थित गल्याङ नगरपालिका 1 मालुङ्गा खाँडामा गण्डकी प्रदेश सरकारको आयोजनामा मिति 2082 5/16 मा सम्पन्न मुख्यमन्त्री स्तरीय दोस्रो संयुक्त बैठकले ध्याय बमोजिम निर्णय गरेको छ भनेर प्रस्ताव गरिएको छ। 1, मिति 2081 10/30 गते बुधबार रानीमहल पाल्पामा सम्पन्न लुम्बिनी र गण्डकी प्रदेश मुख्यमन्त्री स्तरीय पहिलो संयुक्त बैठकमा गरिएका 21 बुँदाका प्रतिबद्धताको कार्यान्वयनको समीक्षा गरियो। यसलाई थप प्रभावकारी बनाउन दुवै प्रदेशका योजना आयोगले संयुक्त रूपमा सरकारवाला सबै पक्षको सहभागितामा 3 महिनाभित्र कार्ययोजना बनाई पेश गर्न निर्देशन दिने। 2, सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन भएका साझा निर्णय एवं प्रतिबद्धताको विवरण तयार गर्ने र बाँकी विषयलाई प्राथमिकता दिई कार्यान्वयनको व्यवस्था मिलाउन प्रदेश मातहतका निकायलाई निर्देशन दिने तथा नेपाल सरकारसँग नियमित समन्वय गर्ने कार्य प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने। 3, दुवै प्रदेशको धार्मिक पर्यटन विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने दामोदर कुण्ड कृष्ण गण्डकी उत्तरवाहिनी लुम्बिनी मुक्तिमार्ग विकासका लागि अवधारणा पत्र तयार गर्न दुवै प्रदेशको पर्यटन हेर्ने मन्त्रालयको समन्वयमा प्रक्रिया अघि बढाउने। 4, दुवै प्रदेशका आवधिक योजनामा प्रदेश समुन्नतिका लागि प्रस्तावित रूपान्तरणकारी कार्यक्रम तथा आयोजना अन्तर्प्रदेश साझेदारीमा सञ्चालन हुने भनी पहिचान गरिएका कार्यक्रम कार्यान्वयन गर्न दुवै प्रदेशका सरकारको समन्वयमा कार्यान्वयन खाका तयार गर्न विषयगत मन्त्रालयलाई निर्देशन दिने। काली गण्डकी तटीय क्षेत्रको समुन्नतिका लागि दुवै प्रदेशका योजना आयोगको समन्वयमा संयुक्त रूपमा कार्यान्वयन गर्न सकिने कार्यक्रम पहिचान गरी आगामी पुस मसान्तभित्र दुवै प्रदेश सरकारमा पेश गर्ने। यही आश्विन 21 देखि कार्तिक 19 गतेसम्म उत्तरवाहिनी क्षेत्रमा सञ्चालन हुने कार्तिक महास्नान तथा दामोदर धर्मोत्सव भव्य रूपमा सफल बनाउन प्रदेश सरकारबाट सहजीकरण गर्ने, स्थानीय स्तरमा सहजीकरणका लागि आआफ्नो प्रदेशका स्थानीय तहलाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले अनुरोध गर्ने। 7, विकास व्यवस्थापन तथा सेवा प्रवाहमा एक अर्काका सिकाइ तथा असल अभ्यासहरूको अनुभव आदान प्रदान गर्न प्रमुख सचिव स्तरीय संयन्त्र गठन गर्ने। प्रादेशिक विकासका लागि प्रदेशको जिम्मेवारी, भूमिका तथा अधिकारलाई ध्यानमा राखी यथासम्भव कानुनी तथा नीतिगत एकरूपता कायम गर्दै जाने। दुवै प्रदेशका प्रमुख तीर्थस्थल वा पर्यटकीय स्थल जोड्ने पदमार्गको पहिचान तथा निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन संयुक्त रूपमा तयार पार्न प्रदेशका सम्बन्धित निकायलाई निर्देशन दिने भनी निर्णय प्रस्ताव गरिएको छ र यस निर्णयमा माननीय चेतनारायण आचार्य मुख्यमन्त्री लुम्बिनी प्रदेश र माननीय सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री गण्डकी प्रदेशबाट हस्ताक्षर भएपछि यो निर्णय प्रमाणित हुनेछ।
सम्बोधन गरिदिनुको लागि यो बैठकलाई म अनुरोध गर्छु।
हस्, निर्णय गरी आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस् हस्, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस धार्मिक स्थलका गुरु चैतन्य कृष्णलाई ससम्मान मञ्चमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी वारी र पारी दुई लुम्बिनी र गण्डकीका दुई पालिकाका सम्बद्ध वडाध्यक्षज्यूहरू जसले अहोरात्र खटेर यो व्यवस्थापनमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि ससम्मान आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र अब हामी अन्त्यमा आइपुगेका छौँ। उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082 को व्यापक प्रचार प्रसारको लागि प्रचार गर्ने मित्रहरूलाई पनि अनुरोध छ र प्रचार सामग्री हाम्रो अगाडि रहेको सानो।
हाम्रो दुई प्रदेशसित जोडिएका कतिपय यातायातको क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा पनि चाहे तपाईँहरूले उठाइरहेको सिद्धार्थ राजमार्गको सवालमा, कालीगण्डकी करिडोरको सवालमा र त्यस्तै गरेर त्रिवेणीदेखि अनि पछि गएर दुम्कीबास जुन त्यो सडक सञ्जाल जोड्ने सवालमा पनि हामी सङ्घीय सरकारको ध्यान आकर्षण गराइराखेका छौँ। किनकि हामी त्रिवेणीदेखि दुम्कीबाससम्मको सडक सञ्जाललाई जोड्न सक्यौँ भने त्यो एउटा दाउन्नेको वैकल्पिक सडकको रूपमा पनि विभिन्न ठाउँका यो सडक सञ्जाललाई पनि जोड्ने सवालमा हामीले महत्त्वपूर्ण ढङ्गले कुराहरू उठाइराखेका छौँ। चाहे त्यो भीमगिठेदेखि लिएर अनि प्युठान जोड्ने सडकका कुरा गर्नुहोस्, त्यो वर्षौँ भयो ठेक्का लगाइराखेको छ, तर त्यो कार्य अगाडि बढ्न सकिराखेको छैन। त्यो सवालमा पनि हामी सङ्घीय सरकारको ध्यान आकृष्ट गर्ने काम गरेका छौँ। र पर्यटनको क्षेत्रमा हामी वास्तवमा भन्ने हो भने लुम्बिनी प्रदेश र गण्डकी प्रदेश भनेको यो ज्ञानभूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो। यहाँ विश्वमै नपाइएका शालिग्राम हाम्रो लुम्बिनी र गण्डकी प्रदेशको यो सङ्गम स्थल यो काली गण्डकीमा मात्रै पाउँछौँ। र आज हामी लुम्बिनी त्रिवेणीदेखि लिएर हामी मुक्तिनाथसम्म जोड्ने एउटा उद्देश्य, त्यो सोच र उद्देश्यका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ। गत वर्ष मात्रै हामी त्रिवेणीबाट विधिवत रूपमा मैले नै उद्घाटन गरेर रथयात्रा सञ्चालन गरेका थियौँ। र यसरी हामी हरेक हिसाबले पर्यटन क्षेत्रमा प्रचारात्मक ढङ्गले हामी अगाडि बढिराखेका छौँ। गत वर्ष मात्रै हामी रुरु क्षेत्रमा शालिग्राम महोत्सव हामी गऱ्यौँ। पाणिनीमा हामी पाणिनी तपो सम्मेलन, हामी दुई दिने पाणिनी तपो सम्मेलन हामी गऱ्यौँ। र हामीले लुम्बिनी प्रदेश सरकारले हाम्रा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूमा घुम्ती क्याबिनेट बैठकहरू सञ्चालन गर्ने भनेर पनि हामीले हाम्रो नीति कार्यक्रममा ल्याएका छौँ। र अब हामी सबै हाम्रा महत्त्वपूर्ण पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरूमा हामी घुम्ती त्यहाँ क्याबिनेट बैठक पनि बस्ने त्यो योजनाका साथ हामी अगाडि बढ्न खोजिराखेका छौँ। र आजको यो बैठकको आयोजना यहाँ गर्नुको पछाडिको प्रमुख कारण पनि यो थलोको, यो देवभूमिको विकास गरेर जाने, यो तपोभूमिको विकास गरेर जाने त्यो उद्देश्यका साथ यो बैठकको आयोजना हामी यही ठाउँलाई रोजेर गर्यौँ। हामीले पहिला रानीघाटमा जति बेला हामी बैठक बसिराखेका थियौँ, अर्को बैठक हामी पोखरामा बसौँ भनेर हामीले समझदारी गरेका थियौँ। तर हामी दुवै मुख्यमन्त्री काठमाडौँमा सल्लाह गऱ्यौँ। गुरुजीले हामीसित प्रस्ताव राख्नुभयो, मैले दुवै प्रदेशका मुख्यमन्त्रीहरूलाई राखेर अनि एउटा त्यहाँ मिटिङ बस्दै हुन्थ्यो, तपाईँले यसमा समन्वय गरे हुन्थ्यो भन्ने ढङ्गले गुरुले कुरा राख्नुभयो। राखिसकेपछि मैले हाम्रो गण्डकीको मुख्यमन्त्रीज्यूसित तपाईँ कुरा राख्नुहोस् र यसलाई सहजीकरण गर्ने काममा म लाग्ने छु भनेर पनि मैले वचन दिएको थिएँ। त्यही अनुरूप हामी काठमाडौँमा भेट्यौँ र हामी एउटा बैठक यहाँ राख्ने भनेर हामीले निर्णय गऱ्यौँ र आज यो ठाउँमा अब गाडीमा त हामी धेरै पटक हिँडिराखेका थियौँ, तर यसरी यो सिङ्गो यो थलोको जसरी आज अवलोकन गर्ने मौका प्राप्त यहाँहरूले त्यो जुराइदिनु भयो, समय जुराइदिनु भयो, त्यसको निम्ति म साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज जुन निर्णयहरू हामीले लिएका छौँ, यी निर्णयहरू हामी कार्यान्वयन गर्ने उद्देश्यका साथ गरिएका निर्णयहरू हुन् र अघिल्ला 21वटा निर्णयहरू मध्ये धेरै निर्णयहरू कार्यान्वयनको चरणमा अगाडि बढिरहेका छन् र कतिपय बाँकी रहेका निर्णयहरूलाई पनि कार्यान्वयन गर्न र गराउनको निम्ति हाम्रो ठाउँबाट महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्नेछौँ। यो विश्वास दिलाउँदै जुन अहिले यो हाम्रो पवित्र यो धार्मिक स्थलमा जुन आयोजना गरिने, अब यसलाई उत्तर गण्डकी महामेला दामोदर महोत्सव भनेर जुन हामी आयोजना गरिराखेका छौँ, यसलाई सफल बनाउने र यसलाई भव्य र सभ्य बनाउने हामी दुवै प्रदेशको साझा जिम्मेवारी र दायित्व हो भन्ने कुरा लुम्बिनी प्रदेश सरकारले आत्मसात गरेको छ। त्यही आत्मसात गरेरै हामी हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी केही बजेट छुट्याएका पनि छौँ र केही भोलि आवश्यक पर्यो त्यस्तो अवस्था आयो भने सरकारको तर्फबाट हामी सहयोग गर्ने कुरामा पछि पर्ने छैनौँ। यो कुरा पनि विश्वास दिलाउँदै यहाँ धेरैभन्दा धेरै धार्मिक पर्यटकहरू सकेसम्म हामी बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने त्यो उद्देश्यका साथ हाम्रा सबै सङ्घ संस्थाहरू लाग्नको निम्ति र विशेष गरेर सञ्चारकर्मी मित्रहरूलाई यो महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति यहाँहरूले दिलो ज्यान दिएर प्रचार प्रसारमा लाग्दिनको निम्ति म लुम्बिनी प्रदेश सरकारको तर्फबाट अनुरोध गर्दै अहिले म जुनसुकै सार्वजनिक कार्यक्रममा जाँदा पनि मैले यो उत्तरवाहिनी महोत्सवको बारेमा, यो महामेलाको बारेमा मैले आफूले निम्तो सबैलाई आमन्त्रण गरिराखेको छु र सबैलाई यहाँ आउनको निम्ति लुम्बिनी प्रदेश सरकारको तर्फबाट प्रेरित गर्ने काम भइराखेको छ। किनकि हामीले बाह्य पर्यटकहरूलाई खास गरेर भारतीय हिन्दू धर्मावलम्बीहरूलाई हामी यहाँ आकर्षित गर्न सक्यौँ भने मलाई लाग्छ यो लुम्बिनी र गण्डकी प्रदेशको मुहार फेर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ यो मेलाले भन्ने मैले आफूले त्यो कुरालाई आत्मसात गरेको छु। त्यस मानेमा पनि यसमा कुनै कमी हामी हुन दिने छैनौँ। यही बाचा गर्दै आजको यो बैठकको आयोजना गर्नुहुने गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सभासदज्यूहरू र सिङ्गो उहाँहरूको टिमलाई म लुम्बिनी प्रदेश सरकारको तर्फबाट, मेरो सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्दै विशेष गरेर यो आजको यहाँको व्यवस्थापनको गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कृतज्ञता ज्ञापन गर्दछौँ। अब यसपछि हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब कार्यक्रम अन्त गर्नु अगाडि आयोजक गण्डकी प्रदेशको तर्फबाट लुम्बिनी प्रदेशबाट सहभागी हुनुहुने आदरणीय सहभागीज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम माननीय मुख्यमन्त्री लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन माननीय प्रचण्ड विक्रम नेउपानेज्यूलाई मायाको चिनो हस्तान्तरणको निम्ति हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन लुम्बिनी प्रदेश सभाका सदस्य माननीय वीरबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेशका प्रमुख सचिव श्रीमान बाबुराम अधिकारीज्यूलाई हार्दिक अनुरोध। आइदिनु हुन लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष दिल्लीराज अर्यालज्यूलाई, उहाँ उपस्थित हुनुभएको छैन। यसपछि सचिवको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। चिनो ग्रहण गरिदिन। हस्, तिर आइपुगेका छौँ। बैठक सञ्चालनको क्रममा तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी हुँदै
गण्डकी प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकारको समन्वयात्मक बैठकमा उपस्थित हुनुभएका लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, दुवै प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेशसभा सदस्यज्यूहरू लगायत प्रमुख सचिवज्यूहरू, योजना आयोगका उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, स्थानीय तहका प्रमुखज्यूहरू र उपस्थित अन्य विशिष्ट महानुभावहरू र यो उत्तरवाहिनी उत्तर गण्डकी क्षेत्रमा रहनुभएका स्थानीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म यो बैठकलाई विधिवत सम्पन्न गराउन सहयोग गर्नुहुने गल्याङ नगरपालिकाका प्रमुख लगायत नगरपालिकाका प्रतिनिधिज्यूहरू, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका प्रमुखज्यू लगायत सबै साथीहरू र यस क्षेत्रका स्थानीय महानुभावहरू, वडाका जनप्रतिनिधि साथीहरू सबैलाई गण्डकी प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकार दुवै सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले योभन्दा पहिला लुम्बिनी प्रदेश सरकारको आयोजनामा पाल्पाको रानी महलमा पहिलो समन्वयात्मक बैठक सम्पन्न गरेका थियौँ र संविधान र नेपालको कानुन बमोजिम पनि दुई प्रदेश बीचमा समन्वय र सहकार्य, प्रदेश सरकारहरूको बीचमा पनि आपसी समन्वय र सहकार्यलाई अगाडि बढाउने र दुवै प्रदेशको हित र प्रगतिका लागि काम गर्ने भन्ने जुन संविधानको स्पिरिट छ त्यसैलाई ग्रहण गर्दै हामी दुईटा प्रदेशका सरकारहरूले गत वर्ष र यो वर्ष दोस्रो पटक यो समन्वयात्मक बैठक हामीले राखेका हौँ। गत वर्ष हामीले विभिन्न निर्णयहरू, 21वटा निर्णयहरू गरेका थियौँ र यी कार्यान्वयनको चरणमा के कति गयो भन्ने बारेमा पनि यहाँ आइसकेको छ। म त्यसलाई धेरै चर्चा गर्न चाहन्न र ती हाम्रा गत वर्षका गत बैठकको निर्णयलाई समीक्षा गर्दै आगामी दिनमा सहकार्य कसरी गर्ने र कुन कुन क्षेत्रमा हामी फेरि सहलगानीका साथ अगाडि बढ्ने भन्ने बारेमा आजको यो बैठकबाट 9वटा निर्णयहरू भएका छन् र हामी दुवै सरकारहरू यो निर्णयलाई कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छौँ र प्रदेशको हक र हितको लागि, प्रगतिको लागि र प्रदेशहरूको आर्थिक स्तरलाई अगाडि बढाउनको लागि यी बैठकहरू महत्त्वपूर्ण हुनेछन् भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको बारेमा यहाँ धेरै चर्चा भइसकेको छ। सहकार्यका क्षेत्रहरू के के छन्, हाम्रो डिपेन्डेन्सी कसरी अगाडि बढेको छ एक अर्को प्रदेशप्रति, त्यो बारेमा पनि यहाँ छलफल भयो। र विशेष गरेर अहिले कस्तो अवस्थासम्म छ भने कि हामीले अहिले मुख्यमन्त्रीले पनि भन्नुभयो लुम्बिनीको कि पटक पटक सङ्घ सरकारसँग हामीले घचघच्याइरहेका छौँ, आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ गण्डकी प्रदेशको वासीहरू अहिले पनि नवलपुरको दुम्कीबासबाट त्रिवेणी जानको लागि लुम्बिनी प्रदेशको बाटो भएर जानुपर्ने बाध्यकारी अवस्था छ। त्यो बाटो राष्ट्रिय निकुञ्जका कारणले खोल्न नसकेको अवस्थाले गर्दाखेरि एकातिर गण्डकी प्रदेशका स्थानीय जनताहरूको लागि एउटा सकसपूर्ण वातावरण छ कि आफ्नै पालिकाको केन्द्रमा आउनको लागि भने यो वर्ष धेरै पटक लुम्बिनी प्रदेशका जनताहरूले दुःख भोग्नु पर्यो, अर्थात् दाउन्नेभन्दा पश्चिमका जनताहरूले कष्ट भोग्नु पर्यो, किनकि दाउन्नेमा पटक पटक बाटो अवरुद्ध हुँदाखेरि त्यसपछि जाने अल्टरनेट रोड भनेको यही पोखरा स्याङ्जा हुँदै जाने बाटो बाहेक अर्को देखिएन। त्यसले गर्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि यो व्यवहारले देखिसकेको कुरा पनि छ, जसलाई हामीले सम्पन्न गर्नुपर्ने छ। त्यस्तै अर्को गण्डकी प्रदेशलाई कनेक्टिभिटीबाट जोड्दाखेरि, यातायात स्थल क्षेत्रबाट जोड्दाखेरि पनि लुम्बिनी भएर नै भारतीय पर्यटकदेखि लिएर पश्चिमतर्फका सबै गण्डकी प्रदेशमा आउन चाहने पर्यटकहरू भन्नुहोस् अथवा अन्य जो पनि जनसमुदायहरू हुनुहुन्छ, त्यसको लागि धेरै लुम्बिनी प्रदेशकै बाटो प्रयोग गर्नुहुन्छ। र त्यसमा पनि यो जुन बाटो छ हाम्रो यो सिद्धार्थ राजमार्ग, यसलाई हामीले टु लेनमा डेडिकेटेड टु लेन बनाउन सक्यौँ भने मात्रै यो कनेक्टिभिटीलाई, यो स्थलगत कनेक्टिभिटीलाई हामीले सहज गर्न सक्छौँ। त्यसैले यो तर्फ पनि हाम्रो दुइटै सरकार मिलेर काम गर्नुपर्ने अहिलेको अति आवश्यक विषयवस्तुमध्ये एउटा छ। अब हवाई यातायातबाट त हामीले केही जोडेका छौँ कि पोखराबाट भैरवा, पोखराबाट नेपालगञ्ज हाम्रो हवाई सेवा सञ्चालन छ, तर त्यसलाई अझ नियमित बनाउनु पर्ने आवश्यकता छ। त्योतर्फ पनि दुइटै सरकारले हामी सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। त्यस्तै यो कालीगण्डकी करिडोर छ जुन, यो कालीगण्डकी करिडोर एउटा कनेक्टिभिटी मात्रै नभइकन एउटा धार्मिक लुम्बिनीदेखि मुक्तिनाथ क्षेत्र दामोदर कुण्ड जोड्ने एउटा धार्मिक मार्ग मात्रै नभइकन यसमा दुवै प्रदेशहरूले आर्थिक रूपमा त्यसबाट फाइदा लिन सक्ने पनि प्रशस्त सम्भावनाहरू छन्। त्यसलाई पनि हामीले संयुक्त रूपमा अगाडि बढाउनु पर्ने र संयुक्त रूपमा हामीले काम गर्नुपर्ने अवस्था पनि छ र त्यसमा सहकार्यको जरुरत पनि छ। र यी दुईटा प्रदेशहरू लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, एक किसिमले भन्ने हो भने यो असाध्यै धेरै धार्मिक पर्यटकीय स्थलहरू अर्थात् हाम्रो चाहिँ नि यो धार्मिक स्थलहरू भएको दुवै प्रदेशहरू पर्छ। गण्डकी प्रदेशको चाहे मुक्तिनाथ भन्नुहोस्, चाहे त्रिवेणी धाम भन्नुहोस्, चाहे पञ्चकोट भन्नुहोस् अथवा मनकामना भन्नुहोस्, यस्ता धेरै पर्यटकीय के धार्मिक क्षेत्रहरू छन् जसमा नेपालका मात्र नभइकन विशेष गरेर हिन्दूहरू, भारतीय हिन्दू पर्यटकहरूको ठुलो आगमनको केन्द्र बनेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा रहेका यस्तै धार्मिक क्षेत्रहरू, विशेष गरेर लुम्बिनी जो गौतम बुद्धको जन्मस्थल जुन छ त्यसमा स्वदेशी मात्रै होइन संसारभरका बौद्धिस्टहरू त्यहाँ आउँछन्। र यो दुईटै प्रदेशलाई हामीले अब धार्मिक पर्यटकीय क्षेत्रबाट पनि यसलाई अब अलिकति यो वेलनेस टुरिज्मको क्षेत्रमा पनि परिणत गर्नुपर्छ कि आरोग्य टुरिज्मको क्षेत्र पनि हामीले दुईटा प्रदेशहरूलाई बनाउन सक्छौँ, संसारभरिको आरोग्य टुरिज्म। कि अहिले यहाँ कुरा आयो कि मान्छेमा एउटा नकारात्मक सोच मात्रै छ, पोजिटिभ थिङ्किङ छैन र धेरै चाहिँ नि मान्छेहरू अहिले भड्किएको अवस्था, विचलित भएको अवस्था, त्यसले गर्दाखेरि एउटा कन्सन्ट्रेटेड माइन्ड बनाउनु पर्ने अहिलेको जरुरत छ। शान्तिको कामना गर्नुपर्ने, मानिसहरूलाई एउटा कन्सन्ट्रेट गराउनु, पोजिटिभ थिङ्किङ, सकारात्मक सोचमा कन्सन्ट्रेसन गराउनु पर्ने आवश्यकता छ, जसलाई हामी योग ध्यानका माध्यमबाट गराउन सकिन्छ। त्यसको लागि गण्डकी प्रदेश र लुम्बिनी प्रदेश दुईटै उपयुक्त स्थलहरू हुन्, त्यसलाई पनि हामी सँगै काम गर्न सक्छौँ र एउटा यो धार्मिक पर्यटकीय हबको रूपमा पनि हामीले चाहिँ यसलाई विकास गर्न सक्छौँ। लगायतका धेरै कार्यहरू छन्, कामहरू छन् जसलाई हामी सहकार्य गरेर गर्न सक्छौँ र आगामी दिनमा हामी यी बैठकका निर्णय र यस्तै अन्य समझदारीबाट पनि हामी ती कामहरू चाहिँ अगाडि बढाएर गण्डकी र लुम्बिनी प्रदेशको आर्थिक समृद्धिलाई सँगसँगै अगाडि बढाउने भन्ने उद्देश्य हाम्रो छ र त्यही अनुसार यी कामहरूलाई पनि अगाडि बढेका पनि छन् र बढाउँदै जानुपर्ने अवस्था पनि छ। र अर्को हामीले सङ्घीयता मुलुकमा आइसक्यो भने त लामो समय छैन, केवल 7 वर्ष बिता 8 वर्ष प्रवेश गरिरहेको अवस्था छ। अहिले नै सङ्घीयताको बारेमा पूर्ण मूल्याङ्कन गर्ने अवस्था भइसकेको छैन, तर पनि जनताले आफ्नै स्तरबाट चाहिँ नि मूल्याङ्कन गरिरहेको अवस्था छ। सङ्घीयतामा 3 तहको सरकारहरू छन्, त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह, र यो प्रदेश सरकार नयाँ सरकार। सङ्घीयता आउनुभन्दा पहिला पनि सङ्घ सरकार अर्थात् केन्द्रीय सरकार र स्थानीय सरकारहरू थिए। र सङ्घीयता आएपछि थपिएको एउटा सरकार हो प्रदेश सरकार, र यो नयाँ पनि हो। तर अहिले सबैभन्दा धेरै प्रश्न पनि प्रदेश सरकारमाथि उठाउने गरिएको छ। कतिपय ती जायज होलान् क्वेसनहरू, कतिपय एउटा त्यसलाई चाहिँ नि प्रहार गर्ने किसिमबाट, नियोजित किसिमबाट प्रहार गरिएका पनि हुन सक्छन्। त्यतातिर लामो चर्चा चाहिँ नगरौँ। नियोजित ढङ्गबाट पनि सङ्घीयतामाथि प्रहार गर्दाखेरि प्रदेश सरकारहरूलाई प्रहार गर्ने गरिएको छ। त्यसैले यी प्रहारबाट प्रदेश संरचनाहरूलाई कसरी बचाउने र हामी अहिले प्रदेशको नेतृत्व गरिरहेको चरणमा हामीमाथि लाग्ने गरेका आरोप प्रत्यारोपहरूलाई कसरी हामीले कामको माध्यमबाट जवाफ दिने, त्यो हाम्रो चाहिँ नि चुनौती पनि हो। त्यसैले हामीले हामीमाथि उठेका प्रश्नहरूको कामबाट नै जवाफ दिनुपर्छ भनेर एउटा त आर्थिक समृद्धिका क्रियाकलापहरूलाई संयुक्त रूपमा हामीले अगाडि बढाउने, प्रदेशलाई आत्मनिर्भर बनाउने कि आर्थिक रूपमा, र त्यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि देखिएका क्षेत्रहरू पर्यटन, कृषि, उद्योग जे जे होला त्यसबाट आर्थिक रूपमा एउटा आत्मनिर्भर बनाउँदैको साथै हाम्रा सकेसम्मका प्रशासनिक खर्चहरू पनि कम गर्दै अगाडि बढ्ने, त्यो पनि उद्देश्यका साथ हामी अगाडि बढ्नु पर्दछ। र त्यसै सन्दर्भमा भर्खरै हामीले गण्डकी प्रदेशबाट हामी आर्थिक गतिविधिलाई अगाडि बढाउने कुरा त छँदै नै छ र प्रशासनिक खर्चलाई पनि कसरी कम गर्न सकिन्छ, सेवा प्रवाह यथावत रहने, प्रशासनिक क्षेत्रमा काम गरिरहनुभएका कर्मचारीहरूको वृद्धि विकास र उहाँहरूको कार्यमा कुनै अवरोध सिर्जना नहुने, तर अनावश्यक रूपमा देखिएका प्रशासनिक खर्चहरूलाई कम गर्ने उद्देश्य अनुरूप नै हामीले हाम्रो प्रदेशको हिजो भर्खर चाहिँ क्याबिनेटको बैठक पनि थियो, हामीले ओएनएम गरेर 300 भन्दा बढी कर्मचारीको दरबन्दीलाई हामीले कटौती गरेका छौँ। त्यसैले हामीले यी कुराहरूलाई अरू प्रदेश र संयुक्त रूपमा हाम्रा सिकाइहरू पनि हुन सक्छन्, लुम्बिनी प्रदेशले गरेका हामीले नगरेका सिकाइहरू पनि हामीकोमा हामीले अङ्गीकार गर्न सक्छौँ। त्यसै यस्ता बैठकहरूले र हाम्रा सहकार्यहरूले एक आपसको अनुभव पनि साटासाट हुनसक्छ र हाम्रा सिकाइहरू पनि आदान प्रदान हुन सक्छ। आखिरमा प्रदेशमाथि उठेको प्रश्न एउटा प्रदेशले मात्रै जवाफ दिएर समाधान गर्न सकिँदैन, हामी सातै प्रदेशले संयुक्त रूपमा त्यसको जवाफ दिन सक्नुपर्दछ। त्यसैले हाम्रा यी सहकार्यहरूलाई हामीले अगाडि बढाउँदै अहिले मुख्यमन्त्रीले भन्नुभयो कि संविधानमा लेखिएका कतिपय अधिकारका कानुनहरू नबनेका कारणले पनि हामीमाथि प्रश्न उठेका छन्। केही कानुनहरू अहिले बन्ने क्रममा अगाडि बढेको छ कि हामीले बारम्बार पटक पटक यी कुराहरूलाई सङ्घीय सरकार, सङ्घीय संसद समक्ष उठाइ पनि रहेका छौँ। केही कानुनहरू बन्ने क्रममा छन्, तर अझै पनि दुईटा कुरा पेचिलो रूपमा छ जसले जुन बिना प्रदेश सरकारले सोचेअनुसार काम गर्न सक्दैन। निजामती कानुन त बन्ने क्रममा भयो, शिक्षा ऐन पनि बन्ने क्रममा छ, तर प्रहरी समायोजन र अर्थात् प्रहरी प्रदेशको मातहत प्रहरी आउने कुरा र प्रदेशले जग्गा प्राप्ति गर्ने कुरा चाहिँ नि अझै पनि पेचिलो छ। त्यसैले गर्दाखेरि यी दुईटा कुरालाई पनि कानुन बनाउनको लागि हामीले सहकार्य गर्नुपर्ने र आवाज उठाउनु पर्ने कुरा छ, त्यसलाई हामी गर्ने नै छौँ। र अब लामो कुरा नगरिकन हाम्रो जुन सहकार्य छ, चाहे सँगसँग हामीले सँगै गर्नुपर्ने कार्यको होस् या सँगसँग सँगै लड्नुपर्ने कार्यको होस्, हाम्रो सहकार्य अगाडि बढ्ने नै छ, बढी पनि राखेको छ। यसलाई भोलिका दिनमा अझ घनीभूत बनाएर हामी लैजाने हाम्रो आजको चाहिँ साझा प्रतिबद्धता पनि हो। त्यो कुरा पनि म यहाँहरूलाई राख्दै अब आज हामीले यो बैठक हुन त मुख्यमन्त्रीले भनिसक्नुभयो, लुम्बिनीको मुख्यमन्त्रीले आजको यो बैठकको मूल उद्देश्य यही स्थान रोज्ने किन भन्ने कुरा उहाँले भनिसक्नुभयो। त्यसैले त्यो कुरालाई म दोहोऱ्याउन चाहन्न। र मलाई के विश्वास छ भन्दाखेरि आज यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको समन्वयात्मक बैठक यो स्थलमा बसिसकेपछि अब जुन यो असोज 21 देखि कार्तिक 19 गतेसम्म यहाँ हुने उत्तर गण्डकी महामेला, यो दामोदर धर्मोत्सव छ, यसले भोलिका दिनबाट माइलेज लिन थाल्छ। किनभने यसले ठुलो प्रचार अब पाउँछ। किनकि आज यत्रो मिडियाका साथीहरू हुनुहुन्छ जसले चाहिँ नि यहाँ आउनुभएको छ, यो बैठकको प्रचार हुनुको साथसाथै यो धर्मोत्सव महामेलाको पनि प्रचार हुन्छ र त्यही होस् भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसैले हामीले यही स्थल पनि रोजेका हौँ कि हामी दुईटा मुख्यमन्त्रीहरूले हामीले सल्लाह गरेर अब यो स्थलको लागि गर्नुपर्ने दुईवटा कामहरू छन्, एउटा सर्ट टर्म, एउटा लङ। एउटा सर्ट टर्म भनेको चाहिँ नि यो 21 गतेदेखि कार्तिक 19सम्म, असोज 21 देखि कार्तिक 19सम्म हुने यो जुन कुम्भ मेला छ, महामहोत्सव महामेला, त्यसलाई कसरी सफल पार्ने, त्यसको लागि गण्डकी प्रदेशको सरकारको तर्फबाट र लुम्बिनी प्रदेश सरकारको तर्फबाट कसरी सफल पार्नको लागि सहकार्य गर्ने, एउटा त्यो सर्ट टर्म हामीले काम गर्नुपर्ने छ भने लङ टर्ममा चाहिँ यो जुन उत्तर वाहिनी क्षेत्र छ, यो गण्डकी, यो काली गण्डकी क्षेत्र, यसको डेभलपमेन्टको लागि, यसको समग्र विकासको लागि, यहाँको यो धार्मिक पर्यटकीय क्षेत्रको साथसाथै धार्मिक स्थलहरूको विकासको लागि हाम्रो सहकार्य के हुनसक्छ, यो दुईटा कुरालाई चाहिँ नि यो क्षेत्रको विकासको लागि पनि हामीले चाहिँ नि सँगै काम गर्ने हो, सहकार्य गर्ने हो। र यो अब हुने इमिडिएट आइरहेको यो मेलाको लागि पनि लुम्बिनी प्रदेश सरकारले के गर्न सक्छ, हामीले के गर्न सक्छौँ, त्यो अझ छलफल पनि गरौँला। र यहाँको आवश्यकता के हो त्यो कुरामा पनि बिहानदेखि हामीले चाहिँ हेरि पनि रहेका छौँ, फेरि पनि हेर्नेछौँ कि अहिले यो बैठक सकिएपछि पनि अनि लुम्बिनी प्रदेशतर्फ लुम्बिनी प्रदेश सरकारले के के गर्नुपर्ने र गर्ने, गण्डकी प्रदेशतर्फको के के गर्नुपर्ने र सरकारले गर्ने, त्यो कुरा पनि हामी गर्नेछौँ। र हाम्रो साधन र स्रोतले अब सबै कुरो गर्न खोजेर पनि सक्ने अवस्था पनि छैन, किनकि हामी दुवै सरकारहरू सीमित स्रोत र साधनका बीच अगाडि बढिरहेका छौँ। आवश्यकता र चाहना धेरै होला, तर पनि सीमितताको कारणले गर्दाखेरि धेरै कुरा अपेक्षा गर्नुभन्दा पनि हामीले मिनिमम गर्नुपर्ने कुरामा चाहिँ सरकारले त्यसलाई अगाडि बढाउँछ। यो दुवै सरकार भयो, लुम्बिनीको मुख्यमन्त्रीले पनि भन्नुभयो, अब हामी गण्डकीको तर्फबाट पनि हामीले गर्नुपर्ने केही कामहरू हामी गर्नेछौँ। त्यस्तै अरू चाहिँ नि जुन मैले अघि नै पनि भने, बिहानदेखि हामीले हेरिरहेका छौँ कि यसको चाहिँ नि यो क्षेत्रको यो धार्मिक क्षेत्रलाई प्रवर्धन गर्नको लागि एउटा मास्टर प्लानका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ नि यो के भन्छ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, गल्याङ नगरपालिका, बिहान हामीले हेऱ्यौँ के अरे रामदीघाट विकास क्षेत्र, त्यसपछि यो सबै र यहाँको स्थानीय साथीहरूको संयुक्त सहभागितामा हामीले यसलाई कसरी अगाडि बढाउने भनेर एउटा मास्टर प्लान बनाउँ र त्यही अनुसार पारिपट्टि अथवा लुम्बिनी क्षेत्रमा हामीले चाहिँ नि लुम्बिनी प्रदेश सरकारबाट के के गर्ने र हाम्रो गण्डकी प्रदेश सरकारतर्फ चाहिँ नि हामीले के के गर्ने भनेर एउटा चाहिँ नि उच्च किसिमको चाहिँ नि यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई विकास गर्दै जाउँ, त्यो उद्देश्य पनि हो हाम्रो यो आजको बैठकको। र अब म अन्तिममा पुनः एकपटक सबै यहाँको साथीहरू जसले चाहिँ नि कडा मेहनतका साथ यसलाई सफल बनाउनलाई आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो, सबैप्रति म दुवै सरकारको तर्फबाट र विशेष गरेर आयोजक सरकार भएको हुनाले गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँको स्थानीय साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो स्थान उपलब्ध गराइदिनु भएकोमा म कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका सञ्चालकहरू, यहाँका गुरुहरू लगायत सबै साथीहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मुख्यमन्त्रीजी जो चाहिँ नि हामीले र उहाँको इन्टायर टिम, मन्त्रीजी लगायत सांसद र उहाँसँग आउनुभएका सबै साथीहरू, अब त्यति सहज रूपमा भएन होला, किनकि हाम्रो यो सहजता भन्दा पनि यसको प्रवर्धन प्रमुख, यो क्षेत्रको प्रवर्धन प्रमुख उद्देश्य भएको कारणले गर्दाखेरि त्यति उपयुक्त स्थल हामीले बनाउन सक्यौँ या सकेनौँ र यहाँको साथीहरूले गर्न सक्नुभएको सक्नु भएन, त्यो आफ्नो ठाउँमा होला। तर तपाईँहरू आउनुभयो र यहाँ चाहिँ नि यो बैठकमा सहभागिता गरेर हाम्रो जुन दुईटा प्रदेशको बिचको सहकार्य गर्ने हाम्रो प्रतिबद्धता हो। यसलाई चाहिँ हामीले अगाडि बढाउनको लागि अर्को एउटा इँटा आजको दिनमा हामीले थप्यौँ। तपाईँहरू सबैका प्रति मुख्यमन्त्रीजी, मन्त्रीजी लगायत सबैलाई चाहिँ हार्दिक गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब अर्को बैठक हामी छिट्टै अब मुख्यमन्त्री र मेरो सल्लाह भइरहेछ ढोरपाटनतिर गर्ने कि भन्ने, किनभने त्यसलाई पनि हामीले प्रवर्धन गर्नुपर्ने अवस्था छ। त्यो असाध्यै पर्यटकीय सम्भावना भएको क्षेत्र हो। त्यसैले त्यो आपसी सल्लाहबाट हामी यही वर्ष, यही आर्थिक वर्षमा फेरि अर्को बैठक पनि हामी गर्नेछौँ र त्यो बैठकसम्मका लागि हाम्रो सहकार्य अगाडि बढी नै रहन्छ र सबैलाई एकपटक धन्यवाद दिँदै आजको यो बैठक म यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
गर्नेछौँ। सबभन्दा पहिला त हाम्रो अनुरोधलाई स्वीकार गरेर यो ठाउँमा हामीले चाहना गरे अनुसारको यो संयुक्त बैठक बसिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हामीले गरेको व्यवस्थापन त्यति सहज हुन सकेन होला, तर अत्यन्त प्रेमपूर्वक हामीले गरेका छौँ र प्रेमपूर्वक यहाँहरूले उपस्थिति जनाइदिनु भएको छ र प्रेमपूर्वक स्वीकार गरिएको कुरा सहजता हुन्छ भन्ने हामीले अनुमान गर्छौँ। यसैका साथमा धेरै कुराहरूका बावजुद हाम्रो सहमति छ र केही कुराहरूमा यहाँ जनस्तरबाट भद्र असहमति पनि यहाँ भद्र असहमति पनि भएका कुराहरूमा हामीले केही एउटा लिखित जानकारी यहाँहरूलाई गराउनु पर्ने आवश्यकता देखेर कालीगण्डकीको दामोदर कुण्ड र देखि त्रिवेणीसम्मका सम्पूर्ण यो जनता, त्यहाँका सङ्घ संस्थाहरू, जैविक विविधतामा काम गर्नेहरू र अनेक किसिमका सङ्घ संस्थाहरूका बावजुद विशेष गरेर यो तल्लो तटीय क्षेत्रका सम्पूर्ण गाउँपालिकाका प्रमुखहरूको उपस्थितिबाट हामीले एउटा कालीगण्डकी संरक्षण अभियान यहाँ गठन गरेका छौँ। यसले यो कालीगण्डकी या कोरिडोर वरिपरिलाई नेपालको एउटा आर्थिक मेरुदण्डको रूपमा विकसित गर्ने हामीले एउटा योजना पनि बनाएका छौँ। त्यो योजनाका बारेमा पनि हामीले केही कुरा यहाँ हामीले जानकारी गराएका छौँ र यसका लागि सबभन्दा महत्त्वपूर्ण कुरा कालीगण्डकीको जुन जल प्रवाह हो, त्यो जल प्रवाह देखिएको रूपमा पानीको रूपमा मात्रै नभएर त्यसले वातावरणलाई स्वच्छ गर्ने हिसाबमा जुन एउटा प्रभाव पारिराखेको छ जल प्रवाहले, त्यो जल प्रवाहलाई ठाउँ ठाउँमा अवरुद्ध गर्दै जाँदाखेरि त्यसबाट धेरै कुरा बिग्रने भएको हुनाले केही संक्षिप्त रूपमा हामीले लेखेका छौँ। यो लेखेर हामी प्रस्तुत गर्छौँ दुवै मुख्यमन्त्रीलाई। कालीगण्डकी संरक्षण अभियान, माननीय मुख्यमन्त्रीज्यू, नेपाल सरकार, गण्डकी लुम्बिनी दुई प्रदेश स्तरीय संयुक्त बैठक, गलेङ नगरपालिका 1 उत्तरवाहिनी मालुङ्गा। कालीगण्डकी तिनाउ डाइभर्सन रोक्न, गण्डकीको धार्मिक सांस्कृतिक सभ्यता संरक्षण गर्न र गण्डकी तटीय क्षेत्रको जैविक कृषि, पर्यटन र वातावरणीय विकास गर्न विशेष अनुरोध गर्दछौँ। अब यसमा यहाँ लेखिएका सबै विषयहरू धेरैजसो उहाँहरूले वर्णन गरिसकेका विषयहरू छन्। एउटा मात्रै कुरो के छ भने कालीगण्डकी तिनाउ डाइभर्सन भन्ने कुराले यो चाहिँ चुरे क्षेत्रलाई यहाँ सुरुङ बनाउँदाखेरि दुईटा भारत र नेपालको बिचमा एउटा चाहिँ प्लेट छ, त्यो अत्यन्त संवेदनशील छ। त्यसमा आघात परेर अहिले एउटा बाटोमा दाउन्नेले मात्रै दुःख दिइरहेका छ, तर सम्पूर्ण बस्तीहरूलाई दुःख दिने सम्भावना हुने भावनाले यो चाहिँ तुरन्त रोकियोस् भन्ने हाम्रो एउटा भद्र असहमतिको माग छ। यो उहाँहरूलाई हस्तान्तरण गरेपछि फेरि पुनः कृतज्ञता ज्ञापन गर्दै पुनः पुनः यहाँ उपस्थित भइदिन र यो कालीगण्डकी धर्मोत्सव जुन उत्तर गण्डकी मेला छ त्यसमा चाहिँ यहाँहरूको चासोको लागि कृतज्ञता ज्ञापन गर्दै सम्पूर्ण आजको उपस्थितिले प्रत्येकले म यो कालीगण्डकी उत्तर मेलाको महामेलाको म प्रचारक हुँ, म संयोजक हुँ भन्ने हिसाबले सबैले प्रचार गरिदिनुको लागि पनि अनुरोध गर्दै यस मेलालाई सफल गरौँ र नेपालको आर्थिक मेरुदण्डको रूपमा कालीगण्डकी क्षेत्रलाई विकसित गरौँ भन्दै यहाँहरू सबैमा बिदा हुन चाहन्छु। जय कालीगण्डकी, जय नेपाल, जय सनातन।